अब हामीले क्यारोट एड गरेको छौँ यसमा। एकछिन फ्राई गर्ने मजाले। अब ग्रिन चिल्ली एड गरेको छौँ यसमा हामीले। अब टोमेटो पनि काट्छौँ, यसलाई पनि एड गर्छौँ, यसलाई पनि एड गऱ्यौँ। टोमेटो हालेको छौँ हामीले। हिट पनि अलिक बढाउनु पर्ने हुन्छ।
यहाँ देखाउनु, यही क्यामेरा बढायो, हिट बढाउनु पर्ने भने यहाँ देखाउनु।
टर्मेरिक पाउडर एड गऱ्यौँ हामीले। जिरा पनि एड गरिसक्यौँ। आफ्नो साइज अनुसारको अनियन काटेर हाल्न सक्नुहुन्छ। यो चाहिँ स्प्रिङ अनियन हो। हामीले चाहिँ स्प्रिङ अनियन पनि एड गरिदिइसकेको छौँ यसमा। हामी त नेपाली भइहाल्यो, हाम्रो घर घरमा पाक्ने वाइवाई चाहिँ आज हामीले मिक्स गर्दैछौँ, नयाँ ट्राई गर्दैछौँ। हामीले चिकन पनि एड गर्दैछौँ। अब हामीले नुडल्सलाई थोरै फ्राई गऱ्यौँ, अनि त्यसमा चाहिँ यो चिकन अघि नै फ्राई गरेर राखेको थियौँ हामीले, त्यसलाई एड गरेका छौँ। अब यस्तो देखिँदैछ। यसमा हामीले पास्ता मिक्स गर्नेछौँ। हामीले पास्ता मिक्स गरिसक्यौँ। त्यसलाई मजाले मिक्स गर्ने। हामीले वाइवाई छेउछाउमा भएको त्यो रातो खुर्सानीको मसला हालेका छौँ। यो मसलालाई नै एड गरिदिएका छौँ। यसरी सर फिजाएर हाल्ने। अब त्यसमा थोरै सोया सस राख्ने। थोरै सोया सस राखेपछि यसलाई मजाले फेरि मिक्स गर्ने। आफ्नो स्वाद अनुसारको सल्ट पनि राख्ने। अनि रेड चिल्ली पाउडर पनि राख्ने। फेरि राखेपछि फेरि मिक्स गर्ने। अब चाहिँ हाम्रो पास्ता यसरी रेडी भइसकेको छ, मजाले भुटिसकेको छ। ल हेर्नुहोस् कस्तो हेर्दै खाउँ खाउँ जस्तो भइसकेको छ। मेरो त मुखबाट पानी नै निस्किसकेको छ। मेरो हस्बेन्ड चाहिँ उहाँ हुनुहुन्छ, मजाले बनाउनुहुन्छ खाना चाहिँ, यस्तो टेस्टी बनाउनुहुन्छ कि यता हेरिदिनुहोस् त बुढो, ल नमस्ते गर्दैछु।
सलाम अलैकुम।
हामी चाहिँ अबुधाबीमा बस्छौँ कि, त्यही भएर मेरो बुढाले सलाम आलेकुम भन्नुभएको। खासमा हामी नेपाली नै हो। ओके, अब म चाहिँ भिडियो एन्ड गर्दैछु। अब चाहिँ हाम्रो लगभग सकिसक्यो, अब हामी खाना रेडी छौँ। ट्यान।